साथीहरू, आफ्नो भविष्य सुनिश्चित गर्नको लागि र आफ्नो गाउँभरि लागेको ऋणहरू तिर्नको लागि घर परिवारलाई रुवाउँदै राम भने विदेशिन लागेका थिए। तर त्यही समयमा पूजा प्रहरीहरूसहित रामको आँगनमा आएर रामलाई पक्राउ गर्नको लागि आदेश दिएकी थिइन् र रामलाई प्रहरीहरूले पक्राउ गरेर यति बेला लिएर भने गइसकेको छ। अब रामको विदेश जाने भिसा के हुन्छ होला त? त्यो सबै विषयमा पनि आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यस्तै पूजाले यो सबै किन गरिरहेकी छिन् त र यो सबै खेलको मुख्य योजनाकार को हो र रामलाई कसले फसाउन खोजिरहेको छ त? के साँच्ची नै रामले समीरको हत्या गरेर विदेश भाग्न लागेका हुन् त? त्यो सबै विषयमा पनि आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरूले हरेक दिन बेलुकाको 7 बजीदेखिको 8 बजीको समयमा भने प्राप्त भने गर्न सक्नुहुनेछ। त्यसैले हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। रामको विदेश जाने सबै प्रक्रियाहरू पुरा भएर राम घरबाट पनि हिँड्न लागेका थिए। तर त्यही समयमा पूजा प्रहरीहरूसहित रामलाई पक्राउ गर्नको लागि भनेर रामको घरमा भने आइपुगेकी थिइन्। पूजा त्यसै रामको घरमा भने आएकी होइनन्। पूजालाई मालती र समीरको आमाले पठाएर भने पूजा प्रहरीहरूसहित रामलाई नियन्त्रणमा लिनको लागि भनेर रामको घरमा भने आएका हुन्। पूजा यति बेला दबावमा परेर यो सबै भने गरिरहेकी छिन्। हो साथीहरू, पूजाले वास्तविक कुरा पनि बुझिसकेकी छिन्, तर पूजालाई दबाब भने यति बेला दिइरहेका छन् मालती र समीरको आमाले। उनीहरूले पूजालाई केही कुरामा दबाब दिइरहेका छन्, त्यसै कारणले गर्दाखेरि यति बेला पूजाले यो सबै भने गरिरहेकी छिन्। तर पूजालाई वास्तविक कुरा भने सबै कुरा भने थाहा छ। समीरलाई हत्या गर्ने मान्छे राम होइन भन्ने कुरा पनि पूजालाई राम्रोसँगले थाहा छ। तर पूजाले यो सबै भने दबाबमा आएर भने गरिरहेकी छिन्। तर पूजाले दबाबमा आएर यो सबै गरे पनि रामलाई विदेश जानबाट भने रोक्नु भने हुन्थेन, किनकि रामको थाप्लोमा यति बेला 40 लाख रुपियाँ ऋण छ। त्यस्तै बाँकी विदेश जानको लागि खोजिएको ऋणहरू पनि यति बेला रामको थाप्लोमा लागिरहेको छ। त्यसैले पूजाले रामलाई भने रोकेर भने एकदमै गलत भने गरेकी छिन्। साथीहरू, रामलाई विदेश जानबाट पूजाले रोकेर ठिक गरिन् या त गलत गरिन्, कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोला। र पूजाले ठिक गरिन् भन्ने लाग्छ भने कमेन्ट सेक्सनमा ठिक लेखेर कमेन्ट गर्नुहोला। साथै पूजाले रामलाई रोकेर गलत गरिन् भन्ने लाग्यो भने कमेन्ट सेक्सनमा गलत लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, अब रामको विदेश जाने सबै कुराहरू भने क्यान्सल भइसकेको छ। हो साथीहरू, अब राम विदेश जान भने कुनै पनि हालतमा भने नपाउने भएका छन्, किनकि रामको भोलिपल्टको प्लेन टिकट थियो र अघिल्लो दिनै रामलाई भने यति बेला प्रहरीहरूले पक्राउ गरेर लिएर गइसकेको कारणले गर्दाखेरि अब रामको विदेश जाने सबै कुराहरू भने क्यान्सल भइसकेको छ र रामले जति पनि लगानी गरेका थिए यो सबै भने डुबिसकेको छ र राम अब कुनै पनि हालतमा भने विदेश जान भने नपाउने भएका छन्। साथीहरू, राम विदेश जान नपाएको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै साथीहरू, यति बेला रामलाई मालती र समीरको आमा मिलेर नराम्रोसँगले फसाइरहेका छन्। हो साथीहरू, विभिन्न कारणहरू देखाउँदै यति बेला समीरको घर परिवारमा गएर मालतीले समीरको घर परिवारलाई भने उचालिरहेका छन् र पूजालाई पनि उचालिरहेका छन्। समीरलाई हत्या गर्ने व्यक्ति राम नै हो। रामले हतपत हत्या गर्दैन, हत्या गरे पछाडि प्रमाण नै बाँकी नराख्ने गरी हत्या गर्छ र समीरलाई पनि लागु औषध खुवाएर ढुङ्गाले किच्याएर मारेको हो भनेर यति बेला मालतीले भनिरहेकी छिन्। तर मालतीले नै मान्छेहरू लगाएर भने वास्तवमा समीरको हत्या भने गरेकी हुन्, तर यति बेला त्यसको आरोप भने सबै राममाथि लगाइरहेकी छिन्। तर यो धेरै लामो समयसम्म भने टिक्नेवाला छैनन्। अब छिटै नै प्रहरीहरूले अनुसन्धान गरिरहेका छन् र अब छिटै नै मालतीलाई भने प्रहरीहरूले पक्राउ गरेर लिएर जानेवाला छ र रामलाई भने अब छोडिदिनेवाला छ। तर त्यसको लागि केही समय भने लाग्न सक्छ। अब राम विदेश जान भने कुनै पनि हालतमा भने नपाउने भएका छन्। निर्दोष राममाथि यति बेला पूजाले पनि विश्वास भने गर्न सकेकी छैनन्। पूजाले पनि रामले नै समीरको हत्या गरो भन्ने यति बेला पूजाले पनि भनिरहेकी छिन् र पूजाले नै प्रहरीहरू बोलाएर रामलाई जेल भने पठाएकी हुन्। साथीहरू, जति सक्दो चाँडो राम निर्दोष भएको कुरा प्रमाणित हुनुपर्छ र वास्तविक हत्यारा मालतीलाई प्रहरीहरूले पक्राउ गरेर जेल चलान गर्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै तपाईँहरूले यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। साथै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर भने साथ दिनुहोला। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्ने नै छौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।